यो साँच्चै भन्ने हो भने मुलुकलाई अगाडि बढाउने गरी होइन, पञ्चायतकालीन अवस्थाभन्दा पछाडि फर्कने गरी र सरकारी सञ्चार माध्यम बाहेक अरू सञ्चार माध्यमहरू नरहने गरी अथवा उनीहरूको आर्थिक स्थिति धाराशायी बनाएर आफ्ना मुखपत्रहरू मात्रै रेडियो, टिभी र गोरखापत्रलाई सञ्चालन गर्ने जुन नियतका साथ विज्ञापनका बारेमा जुन निर्णय गर्यो त्यो निर्णय घोर आपत्तिजनक छ र त्यो मान्न सकिँदैन र सरकारले तत्काल त्यो निर्णय सच्याउनुपर्छ भनेर हामीले भनिसकेका छौँ। योभन्दा धेरै कुरा साथीहरूलाई मैले राख्न पर्छ भन्ने लाग्दैन। यो निर्णय प्रेस स्वतन्त्रता, प्रतिस्पर्धा र लोकतन्त्रको मूल्य र मान्यता विपरीत हो भन्ने कुरामा शङ्का मान्नुपर्ने अथवा प्रश्न उठाउनु पर्ने छैन। त्यति मात्र होइन, यो निजी सञ्चार माध्यमहरूलाई प्रतिस्पर्धामा आउन नसक्ने, आर्थिक रूपले धाराशायी बनाउने र बन्द गर्ने र आफ्ना अनुकूलका समाचार र सञ्चार माध्यमहरूलाई सञ्चालन गर्ने गरी राज्यले निर्माण गरेको एउटा प्रपञ्च हो भनेर भन्नुपर्छ र त्यो यथार्थ हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसकारणले राज्यले अहिले यति बेला राज्य एकाधिकार पूर्ण तरिकाले अगाडि बढ्न चाहन्छ, आफूलाई सम्पूर्ण रूपले सुरक्षित राख्नका लागि जुन जनमतका साथ राज्य सत्ता सञ्चालन गरिरहेको छ त्यो जनमत लोकतन्त्रको जगमा टेकेर आएको हो नभनिकन यो नितान्त हाम्रो निजी हो भन्ने गरी एकतान्त्रिक र एकाङ्किक तरिकाले अगाडि बढ्ने गरी चाहिँ जुन नीति आएको छ यसले सिङ्गो निजी क्षेत्रमा रहेका सञ्चार माध्यमहरूलाई प्रभाव पर्छ भन्ने कुरा हामी सबैले बुझेका छौँ। र यहाँहरूलाई जानकारी छ, नेपालको विज्ञापनको मार्केटमा 3 अर्बभन्दा बढी रकम चाहिँ सरकारी सञ्चार माध्यमकोमा विज्ञापनको कारोबार हुन्छ र यति बेलासम्म आजको मितिसम्म हामीले गर्दै आएको र हामीले काम गर्ने सञ्चार माध्यमहरूले गर्दै आएको कारोबार झन्डै 68% विज्ञापन निजी क्षेत्रमा त्यो 3 अर्बभित्रको हुन्थ्यो र त्यो सम्पूर्ण रूपले अङ्कुश लगाउने कुराले अब सञ्चार माध्यमहरू कहाँ पुग्छन् भन्ने कुराको विषयमा हामीले सझै अनुमान गर्न सकिन्छ। अब यो विषम परिस्थितिमा हामीले के गर्ने भन्ने विषयमा हामी स्पष्ट छौँ र हामी नेपाल प्रेस युनियनले राज्यसँग यो नेपालको संविधान 2072मा निर्माण गरिएको, पछिल्लो पटक संविधान सभाबाट निर्माण गरिएको संविधानमै हामीले प्रस्तावनामा लेखिएको पूर्ण प्रेस स्वतन्त्रता र धारा 19मा लेखिएको प्रेस स्वतन्त्रता तथा सूचनाको हक सम्बन्धी व्यवस्था दुवैका विरुद्धमा यो परिपत्र हो। त्यसकारणले संविधानभन्दा माथि रहेर एकाङ्किक तरिकाले राज्य अगाडि बढ्न सक्दैन। त्यसकारणले राज्यले यो तत्काल सच्याउनुपर्छ र राज्य हिजो जुन स्थितिमा विज्ञापनको नीति अवलम्बन गरेको थियो त्यसलाई संशोधनको आवश्यकता देखिएको छ र त्यसलाई परिवर्तन गर्न आवश्यक छ भने सरकारवालाहरूसँग छलफल गरेर टुङ्गो लगाउनुपर्छ भन्ने कुरामा चाहिँ नेपाल प्रेस युनियन अडिग छ र अडिग रहन्छ। र साथीहरूलाई म आज आग्रह गर्न चाहन्छु तपाईँहरूको सञ्चार माध्यम मार्फत, यो बेला लोकतन्त्रको जगेर्ना, संविधानको रक्षा र आम स्वरोजगारमूलक सञ्चार माध्यमदेखि निजी क्षेत्रका सञ्चार माध्यमहरूको सुरक्षा, आर्थिक रूपमा सुरक्षा गर्नका निम्ति हामी एक ठाउँ उभिनुपर्ने भएको छ। त्यो आर्थिक सुरक्षासँग मात्र जोडिएको छैन, यो नेपालको लोकतन्त्रसँग जोडिएको छ। राज्य, फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, राज्य एकाङ्गिक तरिकाले आफ्नो गुणगान गाउने सञ्चार माध्यमभन्दा बाहेकको सञ्चार माध्यमहरू धाराशायी हुन् र यिनीहरू चाहिँ सस्टेन गर्न नसकुन् र यिनीहरू बन्द हुन् भन्ने नियतका साथ ल्याइएको यो परिपत्रका चाहिँ खिलाफमा यति बेला सबै सङ्गठनहरू एकै ठाउँमा भएर आन्दोलन गर्नुपर्ने बेला भएको छ। यो विषय नेपाल प्रेस युनियनको मात्रै विषय होइन, यो विषय नेपाल पत्रकारको महासङ्घको मात्रै विषय होइन, यो विषय नागरिक समाजको मात्रै विषय होइन, आम जनतासँग जोडिएको विषय हो। किनभने सञ्चार माध्यममा सञ्चार समाचारमा प्रतिस्पर्धा भएन भने एकाङ्गिक र एउटै मात्रै कुरा बजारमा जान्छ, जो अहिले एल्गोरिदमका साथ जे गतिविधिहरू सञ्चालन भए, जे खाले परिणाम आयो, त्यसलाई घनीभूत बनाउने कोसिस गर्नका निम्ति बनाइएका यी प्रपञ्चहरूको विरुद्धमा प्रतिस्पर्धाको समाचार बजारमा आउनका निम्ति आम जनताले त्यो सबै खाले समाचार प्राप्त गर्नका निम्ति यो आम जनताको पनि विषय भएका कारणले आम नागरिकको, आम जनताको हामीलाई समर्थन र सहयोग चाहिएको छ। र यो राज्य सच्चिएन भने आन्दोलनसम्म जानका निम्ति पनि सबै यसका सरकारवालाहरू तयार हुनुपर्छ। नेपाल प्रेस युनियन एउटा मजदुरहरूको सङ्गठन, मजदुरहरूको हितमा काम गर्ने, श्रम सञ्चार प्रतिष्ठानमा काम गर्ने सञ्चारकर्मीहरूको साझा सङ्गठन भएका कारणले नेपाल प्रेस युनियन यो मुद्दामा किन जोडिएको छ, यो मुद्दालाई किन लिड गरिरहेको छ भने सञ्चार माध्यमहरू सस्टेन रहे भने मात्रै यो मुलुकमा सञ्चारकर्मीहरूले जागिर खानेदेखि आफ्ना पारिश्रमिक समका कुराहरूलाई सुनिश्चितता गर्न सक्छ। त्यसकारणले संविधानसँग जोडिएको विषय, श्रमसँग जोडिएको विषय र यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई प्रभाव पार्ने जुन मेन आधारका रूपमा रहेको विज्ञापन नीति हो, त्यो विज्ञापन नीति गलत बाटोमा गयो भने प्रेस जगत ध्वस्त हुन्छ भन्ने कुरामा सचेत छ। त्यसकारणले यो आन्दोलनमा नेपाल प्रेस युनियन सधैँ रहनेछ। त्यसका लागि सबै साथीहरूलाई आन्दोलन गर्नु पर्यो र सडक जानु पर्यो भने पनि तयार हुने गरी रहन आग्रह गर्दै फेरि पनि नम्र निवेदनका साथ आग्रह गर्न चाहन्छु राज्यलाई, प्रधानमन्त्री कार्यालयबाट जुन जारी गरेको परिपत्र छ त्यो तत्काल सच्याइनुपर्छ। यदि सच्चिएन भने यसले निम्ताउने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र मजदुर फाँटमा पर्ने समस्याको समाधान गर्न र त्यसले उत्पन्न हुने जटिलतालाई समाधान गर्नका निम्ति राज्यलाई अप्ठ्यारो पर्न सक्छ, त्यो ख्याल गर्न पनि आग्रह गर्दै आफ्ना धारणाहरू यहीँ सक्दछु। धन्यवाद।